हुनुपर्छ भन्ने हो। अङ्गीकृत नागरिकताको विषयमा तपाईँको छोराले ल्याउने बुहारीलाई जति समयमा चाहिँ अङ्गीकृत नागरिकता दिन्छ त्यही समयमा चाहिँ छोरीले ल्याउने ज्वाइँलाई पनि दिनुपर्छ भन्ने हाम्रो ऊ हो दोस्रो चाहिँ। अनि अरू चाहिँ विभेद धेरै नै छ सरकार। हामी यो एजेन्डालाई चाहिँ हामी धेरै हदसम्म अगाडि बढाउने उसमा छौँ। हामीले अहिले चाहिँ आजकै कुरा गर्दाखेरि देशैव्यापी रूपमा 77 जिल्लामा चाहिँ हाम्रो प्रदर्शनहरू भइराखेको छ होइन। यो मतलब चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ अरू एजेन्डाहरू अरू अरू उसमा अब हामीले उठायौँ होला होइन। अब पहिलादेखि नै एजेन्डाहरू त उठाउँदै आएको हो, आन्दोलनहरू त गर्दै आएको हो, भए पनि अब चाहिँ धेरै नै गर्यो, अति नै भयो, सरकारको तर्फबाट अति नै भयो। अब चाहिँ यो कुरालाई चाहिँ के अरे नागरिकताको विषयमा चाहिँ हामी सरकारसँग घुँडा टेकाएरै छाड्छौँ भन्ने।
ओके, कोरोना लागिहाल्यो भने त्यसको जवाफदेही को हुने, त्यसको जिम्मेवारी तपाईँहरू लिन सक्नुहुन्छ अथवा चाहिँ यो आन्दोलनलाई पछाडि गर्न सक्नुहुन्थ्यो अथवा तपाईँहरूले यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ यो कोरोनाको कहरको बेलामा?
यस्तो हो, कोरोनाको कहरको बेला भन्दा पनि यो कोरोना कहरकै बेलामा चाहिँ यही मौका पारेर चाहिँ सबैजनालाई चाहिँ घरभित्र थुनेर होइन, सबै पार्टीको शीर्षस्थ नेताहरू, सबै पार्टीको चाहिँ ऊहरू कार्यकर्ताहरू, जनताहरू सबैलाई चाहिँ घरभित्र थुनेर होइन सरकारले चाहिँ मनलाग्दो गरिराखेको अवस्थामा हामी पनि कोरोना छ होइन, बाहिरको वातावरण चाहिँ सही छैन भनेर हामी थुनेर बस्ने अवस्था छैन। यद्यपि हामीलाई डर छ होइन, यो कोरोना महामारीको चाहिँ छ, त्रास छ होइन। त्यो बिचमा चाहिँ हामीले हाम्रो आन्दोलनलाई चाहिँ एकदमै तपाईँको चाहिँ सोसल डिस्टेन्स कायम राखेर हामीले अगाडि बढाएको छौँ। यसरी नै अगाडि बढाउनेछ अरू दिनहरूमा।
सरकार अहिले कस्तो भइरहेको छ भने सरकार अहिले कोभिड-19 को विरुद्धमा लड्नुपर्ने, त्यसको लागि कस्तो विधेयक ल्याउनु पर्ने त्यो विषयमा चाहिँ केन्द्रित हुनुपर्ने। तर राज्य कस्तोतिर केन्द्रित भइरहेको छ भन्दाखेरि कहिले चाहिँ दल फुटाउने विधेयक लिएर आउँछ, जबकि आफ्नै दुई तिहाई बहुमतको झन् झन् दुई तिहाई बहुमतको सरकार लिएर आएको चाहिँ पार्टीले, राजनीतिक दलले अर्को पार्टी फुटाउनको लागि चाहिँ विधेयक लिएर आउँछ अनि र पोलिटिक्स उतातिर डाइभर्ट गर्छ होइन। फेरि कहिले नक्सा लिएर आउँछ। नक्साको विषयमा हामीले अघि हाम्रो नेताले भनिसक्नु, हाम्रो पनि भर्सन के भन्दाखेरि नक्सा मात्रै जारी गरेर चाहिँ त भूमि फिर्ता हुँदैन। त्यो त भूमि फिर्ता गर्ने चाहिँ दायित्व सरकारको, नक्सा चाहिँ पास गर्ने सन्दर्भमा हाम्रो पार्टीले निशर्त चाहिँ त्यसलाई चाहिँ समर्थन गरेर भोटिङ गर्यो। अब चाहिँ के हो त भन्दाखेरि त्यो नक्सा ल्याउने नक्सा सहितको चाहिँ भूमि ल्याउने काम चाहिँ सरकारको, त्यतातिर चाहिँ ध्यान दिनुपर्छ राज्यले। तर राज्य के भइराख्यो भन्दाखेरि 2063को जुन अन्तरिम संविधान थियो त्यो संविधानले ग्यारेन्टी गरेको जुन अधिकार हो त्यसलाई पनि फेरि पश्चगामी तरिकाले चाहिँ फेरि 7 वर्षको चाहिँ राखेर फेरि पुरुष र महिलाकै बिचमा विभेद हुने खालको चाहिँ नागरिकता विधेयक ल्याएर त्यसको विरुद्धमा हाम्रो चाहिँ यो अहिलेको आन्दोलन हो। सँगसँगै यो महिला र पुरुषको मात्रै होइन, जस्तो गोर्खा ब्रिटिस गोर्खाहरूको सन्दर्भमा पनि यो विधेयकले चाहिँ बोल्दैन, त्यसरी अल्पसङ्ख्यक यौनिक अल्पसङ्ख्यकहरूको विषयमा हरूमा पनि बोल्दैन, त्यो विषयमा पनि बोल्नुपर्छ भन्ने हाम्रो माग। त्यो नबोल्दासम्म यो नागरिकता विधेयक कस्तो हुन्छ, फेरि पनि यो एक चाहिँ लिङ्गीय हिसाबले पुरुषहरूको वर्चस्व भएको होइन, अनि चाहिँ यो भूगोलको हिसाबले पहाडीहरूको चाहिँ वर्चस्व भएको अथवा त्यसको चाहिँ शक्ति चाहिँ रहेको चाहिँ नागरिकता विधेयक बन्छ। त्यो विधेयक हुँदासम्म फेरि समाजमा अथवा नेपालमा चाहिँ विभेद भइरहेको
तपाईँहरूको माग भनेको चाहिँ अन्त्यमा गएर विभेदकारी चाहिँ नागरिकता हुनु भएन, नागरिकलाई चाहिँ एउटा देशमा बसेपछि त्यो नागरिक भइसकेपछि उसले स्वतः नागरिकता पाउनुपर्छ, त्यहाँ चाहिँ महिला पुरुष भन्ने अथवा तेस्रो लिङ्गी भन्ने विषय नै हुँदैन भन्ने खालको तपाईँहरूको कुरा हो।
भयो। जस्तो तेस्रो लिङ्गीको उसमा के भन्दा तेस्रो लिङ्गीलाई अहिले चाहिँ कि त पुरुषै हुनुपर्छ कि त महिला हुनुपर्छ, अनि हो भने डक्टरको चाहिँ भेरिफिकेसन चाहिने त्यस्तो छ। तर किन उसले म तेस्रो लिङ्गी हो, ऊ चाहिँ जन्मिँदा पुरुष भएर जन्म्यो तर उसको आचरण व्यवहार चाहिँ महिलाको हो, अथवा ऊ जन्मिँदा महिलाको अङ्ग प्रत्यङ्ग लिएर जन्म्यो तर उसको व्यवहार चाहिँ पुरुषको भइदियो भने उसले त म महिला हो भन्छ अथवा म पुरुष हो भन्छ, जन्मेको त फरक हुन्छ। त्यसलाई चाहिँ त्यो आधारमा चाहिँ नागरिकता राज्यले दिनुपर्छ है त।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर चाहिँ हाम्रो सँगमा माननीय ज्यू हुनुहुन्छ रेणु यादव।
हाम्रो नेपालमा पनि अहिले हिजोसम्म 28 जनाको मृत्यु भइसकेको छ र 12,000 भन्दा पनि बढी चाहिँ अहिले क्वारेन्टाइनमा र सबै ठाउँमा पोजिटिभ देखिएको अवस्था छ। यो दिनोदिन बढ्दै गएको अवस्था छ। अहिले यो अवस्थामा पहिला हामीले मानव क्षतिबाट मानवलाई बचाउनु पर्ने हुन्थ्यो, किनभने हाम्रो जिम्मेवारी के छ भने एक एक मानवको ज्यान कसरी जोगाउने भन्ने त्यसमा त्यतातिर सबै मिलेर गर्नु पर्थ्यो। तर के भयो भने गभर्मेन्टले त्यतातिर सुरुदेखि नै सिरियस भएन। अहिले पनि जति ज्यान गुमाएको छ र जति अहिले बढ्दैछ भने यो सुरुमा अलिकति एलर्ट भएकोले पनि यति हाम्रो नेपालमा हुने थिएन।
होइन, मैले तपाईँलाई हजुर।
त्यो एउटा मुद्दा छ। यसमा हामी अहिले पनि सतर्क छौँ। अहिले हाम्रो बाध्यता छ। अहिले हामी ज्यानले एउटा जोखिममा हालेर नै विरोध गर्नुपर्ने अवस्था छ।
त्यही त, अहिले यो अत्यन्तै जोखिमपूर्ण अवस्था भयो, कोरोनाले ज्यान पनि लिइरहेछ होइन, अनि यो तपाईँहरूको प्रदर्शन पनि यसै समयमा लिएर आउनु गर्नु परिरहेछ।
हजुर, होइन, त्यही त्यो के छ भने त्यो हाम्रो बाध्यता हो। किनभने अस्ति जुन उहाँ एक के अरे हाम्रो जुन नक्सा ल्याउनु भयो, नक्सा ल्याउँदाखेरि सर्वप्रथम सबै सर्वदलीय बैठक गर्नु पर्थ्यो। सर्वदलीय बैठक गरेर यसलाई कसरी गर्ने, के गर्ने, टाइम उसको के हुन्छ, यसले हामी कता छौँ भनेर त्यो नगरिकन एकैचोटि यो ल्याएर सबैलाई त्यसमा मुचे। तर हामीले के गर्यौँ भने ठिकै यो राष्ट्रको कुरा हो, राष्ट्रियताको कुरामा हामीले उभ्नुपर्छ भनेर हामी सबैजना होइन राष्ट्रमा हामी दायाँ बायाँ नगरिकन अब सर्वदलीय बैठक त गरेन, तर हामीले एक हुनुपर्छ भने हामी भोट हालेर नक्सा पास गऱ्यौँ।
हो।
त्यो एउटा कुरा थियो। अर्को कुरा के थियो, 2 वर्षदेखि यो नागरिकता विधेयक थन्केको अवस्था थियो, त्यो त्यही टाइममा हुनुपर्थ्यो। त्यो पनि त्यसमा पनि एउटा नागरिकता जस्तो के अरे जटिल भनौँ न, एउटा देशको नागरिक बन्नको लागि यो त विभिन्न किसिमको नागरिकता छ, अरू देशमा विभिन्न किसिमको नागरिकता छैन। हाम्रो छिमेकी देशमा एक किसिमको मात्रै नागरिकता छ, उता 2 किसिम 3 किसिमको नागरिकता छैन। यता 2-3 किसिमको नागरिकता भए तापनि अस्ति जुन विधेयक ल्यायो यो के गरेको छ भने अहिले जुन हामी भन्यौँ नि यसले हाम्रो ज्यानले जोखिमले बाध्यता सबै ठाउँमा विरोध गर्न के भयो भने यसमा नेपाली केटासँग विदेशी महिलाहरू बिहा गरेको चाहिँ 7 वर्ष नागरिकता नपाउने। उहाँहरूले के भनेको छ, अरू देशको प्रावधान छ, ठिक छ, अरू देशको प्रावधान भएर ठिक छ 7 वर्ष नागरिकता नपाउने। तर हाम्रो 2063 सालको जुन संविधान छ त्यसमा 11 को धारा 6 मा प्रश्न लेखिएको छ, हामी हरेक नागरिकले समानताको हिसाबले नागरिक दिँदाखेरि सङ्घीय कानुन अनुसार दिने। त यसले नागरिकता संविधानले पनि पन्छ्याएर एक कुरा मैले त्यो नागरिकता ल्यायो।
ठिक छ।
त्यो नागरिकतामा के गरेको छ भने उसले आवासीय कार्ड दिने रे। आवासीय आधार कार्ड दिँदाखेरि संविधानमा यसको कुनै ठाउँमा उल्लेख छैन। हामी साथीहरूले एउटा कुरा के बुझ्नुपर्छ, हामीले कस्तो गुमराह गरेको छ भने संविधानमा नलेखेको कुरा अहिले कानुन बनाउन सक्दैन। संविधानमा नागरिकताको के अरे विकल्पमा कुनै किसिमको कोही शब्द लेखिएको छैन। यसले आफ्नै मनले आवासीय आधार कार्ड दिने भनेर लेखेको छ। त्यसमा पनि के गरेको छ भने 7 वर्ष अरू देशमा भारतैमा भनौँ भने प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च न्यायालयको न्यायाधीश 5टा पद बाहेक सबै अधिकार दिएको छ। यो ठाउँमा हामी त त्योभन्दा पनि बढी हामीले अधिकार कटौती गरेका छौँ। मुख्यमन्त्री लगायत प्रमुखहरू सबै हामी कटौती गर्दा गर्दै राजनीतिमा भोटिङ राइट पनि नदिने, भोटिङ नगर्ने। अब सपोज तपाईँको श्रीमती विदेशबाट आयो भने तपाईँ एउटा चुनाव उठ्दाखेरि तपाईँको श्रीमती नै भोट हाल्न नपाउने कस्तो दुःखद कुरा हो। अर्को कुरा के छ भने उसलाई केही विकासीय काम उपभोक्ता समिति नबन्न पाउने, एउटा स्कुलको लेखेको छ यो नबन्न पाउने, सानो सानो कुरा केही अधिकार नदिने। अधिकार कस्तो, बिहे गरेर आउनुहोस्, तपाईँ घर समाज चलाउनुहोस् है। आजको 21वीं शताब्दीको पढी लेखेको महिला आएर बिहे गरेर आएर के गर्छ भने घर चुलाचुका मात्रै गर्छ त, लोकसेवा दिन नपाउने रे। अनि के को त यति कानुनमा के अरे नागरिकतै नदिने भने लेखिदिनु पर्यो नि, विदेशीसँग बिहे हुने हुँदैन, एकदम बन्देज गरिदिनु पर्यो नि त। अहिलेको शताब्दीमा बिहे गर्ने त आफ्नो स्वतन्त्रता हो नि, त यो स्वतन्त्रतालाई वञ्चित गर्न सक्नुहुन्न। यिनीहरूले जनताले धेरै ढाँटेको छ, झुटो कुरा गरेको छ। हाम्रो जनगणनाको तथ्याङ्क अनुसार हाम्रो जुन पपुलेसन थियो 9 वर्ष अगाडि, 8 वर्ष अगाडि, त्यो पपुलेसन अनुसारको अहिलेको पपुलेसन उनीहरूले के भनेको छ भने 40 लाखले अङ्गीकृत नागरिकता लिए, जबकि तथ्याङ्क अनुसारमा तपाईँको जनगणनाको सङ्ख्या बढेको छैन। पुरै देशभरिमा 2.5 लाखसम्म अङ्गीकृत नागरिकता। यिनीहरू कस्तो झुटो कुरा गरेको। 2.5 लाख अङ्गीकृत नागरिकता धेरै ठुलो कुरा होइन। यो अङ्गीकृत नागरिकता आएर यताको पनि हाम्रो त्योभन्दा बढी चाहिँ चेलीहरू र अरूले अरू विदेशमा बिहे गरिसके, भारतदेखि त अरू अरू देशमा गएर बसिसके, त्यताको अवस्थामा 2-2.5 लाख ठुलो कुरा होइन। तर यिनीहरू नागरिकताको इस्युले कस्तो बनाएको छ भने के न के भनेर अब यता सबै आइहाल्छ। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो सानो देश हो, यो देश एउटा विश्वको सुन्दर देश बन्ने अवस्था छ। हामीले यो देश कसरी सुन्दर बन्छ, कसरी समृद्ध बन्छ, कसरी विकास हुन्छ, यो ठाउँको सारा जनताले नमुनाको रूपमा हाम्रो नेपाल बन्नुपर्ने अवस्थामा त्यो यिनीहरू सानो सानो कुरा लिएर भ्रष्टाचारी मेन कुरा बन्द गर्दैन। भ्रष्टाचारीले लुकाउनको लागि पनि टाइम टाइममा जनताको माइन्ड डाइभर्ट गर्दै आएको छ। अहिले 10 अर्ब रुपियाँ जुन कोरोनाको नाममा खर्च गरेको छ त्यो रुपियाँको हिसाब किताब छैन, निस्केन।
त्यो त हिसाब किताब निस्क्यो नि।
यो एकदम झुटो कुरा हो। तपाईँले कुनै ठाउँमा स्थानीय तहले अहिले जति गरेको छ, स्थानीय तहहरूले आफ्नो क्वारेन्टाइनमा बसाएको जनताले मद्दत गरिराखेका छन्। गभर्मेन्टको कुनै ठाउँमा केही पैसा गएको छैन, केही कुरा PCR र यो ल्याएको मात्रै हो।
यो मैले तपाईँलाई अलिकति कहाँ यहाँ यो कोरोनाकै कहरमा मैले अलिकति तपाईँले यहाँ कहाँनिर रोकेँ भने नि, तपाईँहरू आफै चाहिँ PCR चाहियो भन्ने अनि चाहिँ भिडभाड गर्नु हुँदैन भन्ने अनि त्यस पछाडि आफै आएर बाटोमा चाहिँ भिडभाड गर्ने होइन, एउटा माग हो त्यो, मैले बेग्लै तरिकाले लिएँ, तपाईँहरूको माग हो।
होइन
तर माग चाहिँ जटाउने के बाटोमै आउनुपर्छ माग जटाउनलाई अथवा अन्य तरिकाहरू छन्?
होइन होइन, अन्य तरिका के छ त? हाम्रो यो गभर्मेन्टले, मैले पहिले नै भनिसकेँ, यसले जनताको ज्यानैलाई जोखिममा हालेर यो बाध्यता पुग्याएको छ। अब मान्छेको जनताको ज्यानै त कोरोनाबाट गइराखेको छ, यता सारा अधिकार वञ्चित गरिराखेको छ। एकलौटी ढङ्गबाट यसले पुरै देशलाई आफ्नो 10% व्यक्ति मात्रै हरेक जात जाति हरेक वर्ग, चाहे पहाड हुन्
नयाँ फन्डामा फेरि तपाईँहरू फेरि सडकमा आउनुहुन्छ, त्यो नयाँ फन्डा पनि चल्छ, त्यो रोकिन्छ कि?
होइन। यस्तो छ कि अब कस्तो छ भने अब कुनै ठाउँमा सरकार बहुमतीय सरकार छ, हामी अल्पमतमा छौँ। अब एक बहुमतीय सरकार भएर पनि राष्ट्रिय कुनै पनि इस्युमा कुनै पनि एजेन्डामा सर्वदलीय बैठक गरेर कम्तीमा समझदारी सम्झौता गर्नुपर्छ। हाम्रो देशमा यिनीहरू यस्तो चलन गरेका छैन। एकलेटी ढङ्गबाट बहुमत र हामी नै दमनको हिसाबले कुनै पनि डिसिजन गर्दाखेरि अस्ति तपाईँहरूको पत्रकार पनि अधिकार वञ्चित गर्दाखेरि हामी आवाज उठायौँ, यो गर्नु हुँदैन। यिनीहरूले आफ्नै अनुसार आफ्नै किसिमले सबै काम गर्दाखेरि अब सदनमा हामी आवाज उठाउँछौँ, यता पनि हो, सडक पनि हाम्रो एउटा छ, सडक सदन सबै ठाउँमा हामी उठाउन गरेका छौँ। किनभने हाम्रो यो कुरा कम्तीमा जनताले सुनुन्, जनताले जुन गलतफहमी छ कि होइन यो सरकारले राम्रो गर्यो यो गर्यो भनेर होइन, यो के भइराखेको छ, जनताले सजग र सतर्क हुनुपर्छ। हामी मात्र होइन, यो जनताको राज्य हो, यो गणतन्त्र बनेको हरेक जनताको अधिकार हो, यो जनताले बुझ्नुपर्छ यो कुरा।
तपाईँहरूले जसरी भए पनि यो तपाईँहरूको भनाइमा विभेदकारी जुन रहेको छ यो चाहिँ यो नागरिकता विधेयक, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ जुन अविभेदकारी हुनुपर्छ भनिराख्नु भएको छ त्यसमा सफलता पाइछोड्नुहुन्छ भन्ने तपाईँहरूको अडानै रहेको छ।
होइन, सफलता भनेको के छ भने अब उहाँहरू बहुमतीय हिसाबले पास गर्नुहुन्छ भने उहाँहरूको हो। त हामीले सतर्क गर्न के खोजेका छौँ भने हाम्रो मात्र अङ्गीकृत नागरिकता केही व्यक्ति केही महिलासँग जाँचेको होइन। यो मैले भने नि अहिले गोर्खा ब्रिटिसको सेनाको कुरा छ, तेस्रो लैङ्गिकको कुरा छ, वैवाहिक अङ्गीकृतको कुरा छ। यसमा पनि म एक लाइन के जोड्न चाहन्छु भने बढी हाम्रो बोर्डर खुल्ला सिमाना छ, हाम्रो कल्चर संस्कृति र भावनात्मक हरेक कुरा अहिले छिमेकी राष्ट्रहरूसँग मिलेको छ। हामी दुईटा देशको भित्रको हाम्रो एउटा नेपाल हो, यता उता चाहिँ हाम्रो चाइना र यता पुरा हाम्रो के अरे भारतसँग हाम्रो खुला सीमामा एकदम उनीहरू भारतमा बिहे गरिराखेका छु, नेपालमा पनि त्यो होइन। के कस्तो अवस्था छ भने तपाईँ गएर हेर्नुहुन्छ भने यो गाउँ चाहिँ भारतमा पर्छ, यो गाउँ चाहिँ नेपालमा पर्छ। उनीहरू यो गाउँमा बिहे गर्नुपर्छ गर्छ र भारतपट्टि पर्छ, यो नेपालपट्टि पर्छ। अर्को कुरा के छ भने यो विवाहबारी गर्दाखेरि तपाईँले हाम्रो भारतमा एउटा ठुलो देश छ, हामीहरूले त एउटा मित्रताको हिसाबले उहाँसँग हामीहरू एउटा सौहार्दपूर्ण भावनामा के छ भने मित्रता हाम्रो नटुटोस् भनेर पनि अब भारतमा नै भारतको चेलीभन्दा हाम्रो नेपालको धेरै कुरा भारतमा आश्रित छ। अहिले 40-50 लाख मान्छे त उता रोजगारी गरिराखेको छ। त्यो ठाउँमा सेनामा गएर खुल्ला छ, सेनाहरूमा भर्ना हुन सक्छ। एउटा मात्रै के अरे प्रशासनिक र परराष्ट्र नीतिको कार्यक्रम बाहेक सबैमा नेपाली हाम्रो कुरा गर्न सक्छ, भाषा बोल्न सक्छ। तर यो ठाउँमा केही कुरा यस्तो गरियो भने भोलि हाम्रो नेपालमा यिनीहरू अहिले त 40 लाख 50 लाख जुन कोरोनाबाट आउने कुरा छ, त्यो युवाहरू कता अल्पतमा हुन्छ, के भोकमरी हुन्छ थाहा छैन। त यो एउटा हाम्रो जुन भावनात्मक रिलेसन छ, सांस्कृतिक रिलेसन छ, यसले तोडेर गयो भने हामी नेपालको जनता दुःख पाउँछौँ, हामी नेपाली जनतालाई दुःख हुन्छ।
यसलाई पनि जोगाइराख्नुपर्छ भन्ने खालको तपाईँ।
यसले जोगाएर राख्नुपर्छ, यो दुईटा जोगाएर राख्नुपर्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण विचारको लागि तपाईँलाई मैले धन्यवाद दिन चाहेँ। हस्, धन्यवाद।
ल धन्यवाद।